यो रेडियो नेपाल हो। बिहान 9 बजेको समाचारमा स्वागत छ। म श्रिया नेपाल। शुरूमा प्रमुख समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन 2 दिन मात्र बाँकी छँदा महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम शुरू। संस्थापन पक्ष र संस्थापन इतर पक्षका नेताहरू उम्मेद्वार छनौटमा व्यस्त। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा निर्वाचन कार्यक्रम सार्वजनिक। चाँडै नै 19औं सार्क शिखर सम्मेलन आयोजना गरी सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणका साथ अघि बढ़ाउनु पर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आज राम जानकी विवाह महोत्सव जनकपुर धाममा रौनक र युरोपका बालबालिकामा कोरोना संक्रमण फैलने क्रम बढ़ेको प्रति विश्व स्वास्थ्य संगठनको चिन्ता। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन कार्यक्रम 2 दिन मात्र बाँकी रहँदा महाधिवेशन प्रतिनिधिहरू महाधिवेशन स्थल काठमाडौँ आउने क्रम शुरू भएको छ। देशभरबाट महाधिवेशनमा सहभागी हुनेहरू काठमाडौँ आउने क्रम शुरू भएको नेपाली कांग्रेसले जनाएको छ। कांग्रेस महाधिवेशन पर्सि शुक्रबारदेखि आगामी सोमबारसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुँदैछ। कांग्रेस महाधिवेशन नजिकिएसँगै उम्मेद्वार छनौट एवं घोषणाको क्रमले पनि तीव्रता पाएको छ। संस्थापन पक्षबाट सभापतिमा वर्तमान सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा निर्विकल्प उम्मेद्वार भए पनि उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित पदाधिकारी र केन्द्रीय सदस्यको उम्मेद्वार छान्न नेताहरू व्यस्त रहनु भएको छ। संस्थापन पक्षमा सभापति बाहेक अन्य पदको उम्मेद्वार औपचारिक रूपमा छनौट भएको छैन भने संस्थापन इतर समूहमा सभापतिको उम्मेद्वार पनि तय हुन सकेको छैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा संस्थापन इतर समूहमा सभापतिको एकमात्र उम्मेद्वार बनाउने विषयमा छलफल भएको छ। सो समूहका नेताको हिजो पूर्व महामन्त्री प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा बसेको बैठकले एकमात्र उम्मेद्वार टुंग्याउन नसकेपछि पुनः बैठक बस्ने निष्कर्ष निकालेको हो। आजसम्म एकमात्र उम्मेद्वार तय गर्ने सहमति भएको बैठकमा सहभागी केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। बैठकमा सभापतिका उम्मेद्वार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशांक कोइराला, पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले आफ्नो दावी प्रस्तुत गर्नुभएको थियो। नेपाली कांग्रेसले पार्टीको 14औं महाधिवेशनका लागि उत्साह, एकता र रूपान्तरण सफल बनाऊ नेपाली कांग्रेसको 14औं महाधिवेशन भन्ने नारा तय गरेको छ। कांग्रेसको 14औं महाधिवेशन यही मंगिर 24 देखि 27 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट 26 जनाका दरले निर्वाचित तथा पार्टीका भातृ एवं स्वेच्छुक संस्थाबाट र विदेश स्थित जनसम्पर्क समितिबाट गरी करिब 4700 महाधिवेशन प्रतिनिधि रहने कांग्रेसले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणबाट साथ अगाडि बढ़ाउनु पर्नेमा जोड़ दिनु भएको छ। सार्क स्थापनाको 37औं वर्ष प्रवेश अर्थात सार्क बडापत्र दिवसको अवसरमा सदस्य राष्ट्रका जनता र सरकारलाई आज बधाई तथा शुभकामना दिनुहुँदै प्रधानमन्त्री देउवाले 19औं शिखर सम्मेलन चाँडै नै आह्वान गरेर संगठनलाई नवजीवन दिनुपर्ने उल्लेख गर्नुभएको छ। सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री देउवाले कोरोना महामारीबाट उत्पन्न चुनौती र जोखिमलाई उल्लेख गर्नुहुँदै उत्थानशील पुनरुत्थान एवं सुदृढ पुनर्निर्माणमा केन्द्रित हुँदै क्षेत्रीय समझदारी र ऐक्यबद्धतालाई पुनः आत्मसात गर्नुपर्ने आवश्यकता रहेकोमा जोड़ दिनुभयो। प्रधानमन्त्री देउवाले दक्षिण एसियाका जनताको वृहत्तर हितका खातिर सार्कलाई सक्षम बनाउन नेपालले रचनात्मक भूमिका निर्वाह गर्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको ध्यान नयाँ विचारको विकास गर्दै देशलाई एकताबद्ध गर्नमा रहेको बताउनु भएको छ। आफ्नै निवासमा हिजो आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष प्रचण्डले मुलुकलाई नयाँ गति दिने गरी विचारको विकास गर्न लागि बताउनुभयो।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन कार्यतालिका र निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यतालिका अनुसार निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले निर्वाचन प्रयोजनका लागि आगामी पुस 1 देखि 10 गतेसम्म दल दर्ता गर्नुपर्नेछ। निर्वाचन कार्यक्रम अनुसार आगामी पुस 17 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन हुने र प्रकाशित नामावलीमा नाम समावेश हुन छुट भएका व्यक्तिले आफ्नो नाम समावेश गर्नका लागि दरखास्त दिन सक्नेछन् भने मतदाता नामावलीमा नाम समावेश भएको व्यक्तिले सोही मितिमा आफ्नो नाम, थर, उमेर, पद आदि सच्याउन दरखास्त दिने तथा प्रकाशित नामावलीमा उल्लेख भएका मतदाताको विरोधमा उजुरी दिन सक्नेछन्। यसैगरी पुस 18 र 19 गते निवेदन तथा उजुरी उप छानबिन र कार्यवाही गर्ने तथा अन्तिम मतदाता नामावली प्रकाशन, पुस 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गरिने आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री विरोध खतिवड़ाले कुनै संकोच नमानी कोरोना भाइरस विरूद्धको खोप लगाउन सबैलाई आग्रह गर्नुभएको छ। नुवाकोटमा त्रिशुली अस्पतालको नवनिर्मित भवन हिजो उद्घाटन गर्नुहुँदै मन्त्री खतिवड़ाले कोविड-19 विरूद्धको खोप पर्याप्त रहेकाले खोप अभियानलाई तीव्रता दिने बताउनुभयो। मन्त्री खतिवड़ाले दुई डोज खोप लगाइसकेकालाई बुस्टर डोज खोपको लागि मन्त्री परिषदमा छलफल भएको जानकारी दिनुहुँदै केही दिनमा नै यसको शुरूआत गरिने समेत बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हिजो काठमाडौँमा शुरू भएको छ। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त भएका सिकाई र अनुभवबारे जानकारी प्रदान गर्ने उद्देश्यले सम्मेलनको आयोजना गरिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार सम्मेलन हिजो शुरू भए पनि यसको औपचारिक उद्घाटन भने आज राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुने कार्यक्रम रहेको छ। प्रत्येक वर्ष मार्गशीर्ष शुक्ल पञ्चमीका दिन मनाइने विवाह पञ्चमी पर्व आज भगवान श्री रामचन्द्र र माता जानकीको पूजा आराधना सहित प्रतीकात्मक रूपमा विवाहोत्सव गरेर मनाइँदैछ। त्रेतायुगमा आज अर्थात मार्गशीर्ष शुक्ल पञ्चमीका दिन जानकी र रामको विवाह भएको सम्झनामा राम सीताको पूजा आराधना गरी विवाह पञ्चमी मनाउन लागि हो। पौराणिक मान्यता अनुरूप राम मन्दिरबाट बाजागाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रंगभूमिमा पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट जानकीलाई सुसज्जित डोलामा राखी रंगभूमिमा लगिन्छ। रंगभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। यस अवसरमा निस्केको भगवानको डोला शुभयात्रामा राज्यका विभिन्न स्थान लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी हुने गर्दछन्। यस अवसरमा शुभकामना दिनुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले प्राचीन सांस्कृतिक पर्व विवाह पञ्चमीले मौलिक संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्दै भौगोलिक तथा सांस्कृतिक विविधतायुक्त नेपाली समाजमा आपसी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाउन सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। सन्देशमा राष्ट्रपति भण्डारीले प्राचीन कालदेखि नै मिथिला क्षेत्रमा मनाइने विवाह पञ्चमी पर्वको सांस्कृतिक एवं ऐतिहासिक महत्व रहेको उल्लेख गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले विवाह पञ्चमी पर्व 2078 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्णमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आज शुभकामना सन्देश मार्फत भगवान राम र देवी सीताको प्रेरणाबाट सत्य, धर्म, आचरण, अनुशासन, कर्तव्य र सामाजिक न्यायको उत्कृष्ट नमूना प्राप्त गर्न सकिने उल्लेख गर्नुभएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। युरोपमा बालबालिकाहरूमा कोरोना भाइरस संक्रमण बढ़दै गएको भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। विश्व स्वास्थ्य संगठनका युरोप क्षेत्रीय निर्देशकले युरोपमा 5 देखि 14 वर्ष उमेर समूहका बालबालिकामा कोरोना संक्रमण अत्यधिक भेटिएको तर कोरोना संक्रमणका कारण हुने मृत्यु दरमा भने केही कमी आएको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले रूसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भर्चुअल छलफलमा रूसले युक्रेनमाथि आक्रमण गरे अमेरिका प्रतिकारलाई तयार रहेको बताउनु भएको छ। राष्ट्रपति बाइडनले युक्रेनको सीमामा रूसी सेना तैनात हुनुमा आपत्ति जनाउनु भएको अमेरिकी राष्ट्रपति कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1 का एक दुई स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:43 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। नेपाली कांग्रेसको 14औं महाधिवेशन 2 दिन मात्र बाँकी छँदा महाधिवेशन प्रतिनिधिहरू काठमाडौँ आउने क्रम शुरू। संस्थापन पक्ष र संस्थापन इतर पक्षका नेताहरू उम्मेद्वार छनौटमा व्यस्त। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगद्वारा निर्वाचन कार्यक्रम सार्वजनिक। चाँडै नै 19औं सार्क शिखर सम्मेलन आयोजना गरी सार्क प्रक्रियालाई अग्रगामी दृष्टिकोणका साथ अघि बढ़ाउनु पर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आज राम जानकी विवाह महोत्सव जनकपुर धाममा रौनक र युरोपका बालबालिकामा कोरोना संक्रमण फैलने क्रम बढ़ेको प्रति विश्व स्वास्थ्य संगठनको चिन्ता। यो सँगै बिहान 9 बजेको समाचार यही पूरा हुन्छ। हवस् त, नमस्ते।